2079 असोज 18 गतेको पहिरोले माण्डवी गाउँपालिका 2 धनचौरका धनबहादुर खत्रीको घर बगायो। पहिरोले घरबार विहीन बनाएपछि उहाँ 2 वर्षदेखि अरूकै घरमा आश्रय लिएर बसिरहनु भएको छ। लामो समय बितिसक्दा पनि सुरक्षित आवासको टुङ्गो नहुँदा उहाँलाई सकस छ। थातलो छोडेर जाने ठाउँ पनि छैन।
यो जमिनले हामीलाई मलाई चाहिँ लेखट्या तब पनि म त जाने उपाय नभएर कहीँ जाने उपाय छैन मेरो। हेर्नुहोस्, त्यही उपाय भए मान्छे सब गए, अब हामी कहाँ जाने भनौँ न।
अलिअलि उपाय भएको मान्छे अब हामी कहाँ किन्न
अब कसले एउटै बच्चाले कमाएको छ इन्डिया, होटलमा भाँडा माझेको छ।
धनचौरकी रामकली नेपालीको समस्या पनि उही हो। पहिरोले घर चर्केर बस्नै नमिल्ने भएपछि छेउको भैँसी गोठमा सरेकी रामकलीको परिवार गाउँ पहिरोको उच्च जोखिममा छ भन्ने थाहा पाउँदा पाउँदै पनि कतै जान सकेको छैन। ज्याला मजदुरी गरेर आएको पैसाले परिवार चलाउनै ठिक्क हुन्छ। 2079 असोज 18 गतेको पहिरोले गाउँका 8 घरगोठ बगाएको थियो भने दर्जनौं घर जोखिममा पारेको थियो। सिङ्गो धनचौर गाउँ पहिरोको उच्च जोखिममा छ। गाउँ पहिरोमा बग्ने खतरा भएपछि धेरैजना थाथलो छोडेर दाङतिर झरेका छन्। उतै ज्याला मजदुरी गरेर परिवार पालेर बसेका छन्। केही भने पहिरोको जोखिम क्षेत्रमै बसिरहेका छन्।
घर अब बस्ने लायकको छैन, बसिराखेको छ। घरमा बस्ने लायकको नभएर के ओभानो दाउरा बालौँला कि पहिरो लगिदिएला भनेर मैले त बाल्ने दाउरा राखेको छु सर।
बस्ने जस्तो त अब बस्नै नसकिने जस्तो छ अवस्था।
तर बसिरहनु भएको छ।
बसिरहेको छ। पोहोरको बर्खामा त किराया लिएर हामी राजधानीतिर गएर बसेका छौँ। अहिले गइएको छैन। अहिले यस चाँडी त बर्सात यस्तो होला भनेर गइएन।
पहिरोले विस्थापित भएकाहरूको पुनर्स्थापना र पुनर्वासका लागि सरकारी तवरबाट कुनै कामै भएको छैन। ढाँचा फाटेको ठाउँ ठाउँबाट बर्खाको पानी पसेर फेरि पहिरो झर्न थालेपछि पीडितहरू झनै त्रसित भएका छन्। तर स्थानीय सरकार भने सङ्घ र प्रदेशलाई दोष देखाएर उम्किन खोज्छ।
जहाँ पहिरो गएको छ, जहाँ बस्तीमा दुःख पाइरहेका छन्, ती जनताहरूका आउँदै नआइकन मुद्दा लगाएको बहानामा जनताको अधिकार कुण्ठित गर्ने काम जिल्ला प्रशासन कार्यालयबाट जसरी भयो।
पहिरोले विस्थापित गरेको 2 वर्ष हुनै लाग्दा पनि पीडितको स्थायी बसोबासको कुनै योजना नबनाउनु दुःखद छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, माण्डवी गाउँपालिका, धनचौर, प्युठान।